नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस बसाइमा हामी कृष्ण जन्माष्टमीको विषयमा नै कुराकानी गर्न गइरहेका छौँ। हुन त हिजो हामीले कृष्ण जन्माष्टमी मनाइसकेका छौँ। हिजो राति 12 बजे भगवान श्री कृष्णको जन्म उत्सवसँगै आज हामीले विभिन्न ठाउँमा रथयात्राहरू गरेर कृष्ण जन्मोत्सवको झाँकीहरू पनि निकालिँदैछ। यसै सेरोफेरोमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। यस्तै झाँकी निकाल्ने सेरोफेरो, रथयात्राको सेरोफेरोको कुरा गर्नुपर्दाखेरि विराटनगरको प्रसङ्ग जोडिन्छ नै, किनभने विराटनगरमा पनि विगत लामो समयदेखि कृष्ण जन्माष्टमीको पावन अवसरमा आज कृष्णको रथयात्रा हुने गर्दछ, जहाँ नेपाल मात्रै होइन भारतबाट पनि हजारौंको सङ्ख्यामा तीर्थयात्रीहरू आएर रथयात्रामा सरिक हुन्छन्। यसैको सेरोफेरोमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राधाकृष्ण मन्दिर व्यवस्थापक समितिका संयोजक अन्जु कार्की यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो हामीले कृष्ण जन्माष्टमी मनायौँ। हिजो भगवान श्री कृष्णले यस धरतीमा जन्मिनुभयो भन्ने विश्वास लिइन्छ र आज चाहिँ विभिन्न ठाउँहरूबाट काठमाडौँमा त्यस्तै गरेर नेपालका विभिन्न सहरहरूमा चाहिँ कृष्ण जन्माष्टमीको झाँकीहरू पनि हुने गर्दछ। विराटनगरको एउटा चाहिँ मुख्य आकर्षण रहन्छ यो कृष्ण जन्माष्टमीको यो रथयात्रा। यो रथयात्राको बारेमा केही बताइदिनुहोस्।
अब यो रथयात्रा चाहिँ नि अब भगवान कृष्णको जन्मको भोलिपल्ट हामीले चाहिँ नि यो रथयात्रा मनाउने प्रचलन छ हैन। त्यो प्रचलन अनुसार चाहिँ नि हाम्रो विराटनगरमा अब यहाँ नेपालभरिका काठमाडौँमा पनि त्यो अहिले नारायण हिटीको नारायण मन्दिरबाट पनि झाँकीहरू निकालिन्छ भन्ने सुनेको छ। तर विशेष गरेर हाम्रो विराटनगरमा चाहिँ नि यो चाहिँ नि हुन त पहिले अब 1989 तिर होला, अब त्यो मलाई एक्ज्याक्ट मलाई त्यो उ चाहिँ छैन, तर चाहिँ त्यो बेला चाहिँ एउटा खट यात्रा मान्छेले बोकेर चाहिँ एउटा खटमा चाहिँ हालेर मन्दिरबाट चाहिँ पहिले पहिले अञ्चलाधीश कार्यालय भन्थे, त्यहाँ चाहिँ लगेर फेरि घुमाएर मन्दिरमै ल्याएर राख्ने चलन थियो अरे। र पछि गएर चाहिँ नि यो अब बिस्तार बिस्तार अब आबादीहरू पनि बढ्दै गयो। हुन त हाम्रो आस्था त हिन्दू राष्ट्रहरूको यो धार्मिक आस्था भने त सधैँ बढ्दै नै छ। अहिलेको नयाँ युवाहरूमा पनि यो आस्था बढेको छ, किनभने यो रथयात्राले चाहिँ हामीलाई यस्तो देखाउँछ कि युवाहरूलाई पनि यो चाहिँ ठुलो चासोको विषय जस्तो लाग्छ। अनि 25 सालमा चाहिँ यो विशेष बृहत भएको चाहिँ 25 सालमा मेरो 2025 सालमा चाहिँ मेरो स्वर्गीय जेनरल भूपाल मानसिंह ससुराज्यूले चाहिँ एउटा चाहिँ नि कल्पना गरेर चाहिँ अब यो यस्तो खालको होइन, अब एउटा हामी बृहत रूपले चाहिँ यसलाई चाहिँ गर्नुपर्छ भन्ने चाहिँ नि एउटा सोच राखेर उहाँले चाहिँ यो रथको निर्माण गर्नुभएको छ।
2025 सालमा
यो विराटनगरका उद्योगपति एउटा सत्यनारायण धनावत भन्ने हुनुहुन्थ्यो, मदन लालजीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको सहयोगले चाहिँ उहाँले एउटा रथको निर्माण गर्न लगाइरहेको छ। र रथ त्यो चाहिँ नि 18-19 फिटको थियो। अब अहिले चाहिँ हामीले त्यसलाई फेरि मोडर्नाइज गरेर अलिकति राम्रो तरिकाले अलिक स्पेसहरू अलिक ठुलो हुने गरी गरिरहेका छौँ। र अहिले चाहिँ त्यो 18 फिट करिब छ। र त्यो पाङ्रा छ, त्यो चारवटा पाङ्रा छ, त्यसमा चाहिँ नि दायाँ बायाँ एउटा लट्ठा मोटो डोरी लगाइन्छ। त्यो लगाएर चाहिँ नि एकतिर लेडिज एकतिर जेन्ट्सहरूले चाहिँ तान्ने गरिन्छ। अनि माथि ब्रेकहरू हुन्छ। अनि अब जस्तो चाहिँ नि अब हामीले ट्राफिकले चाहिँ नि ग्रिन झन्डा रातो झन्डा अब देखाउने मान्छेहरू हुन्छ, सिट्ठीहरू हुन्छ। अनि त्यो अनुसार कुन कुन ठाउँमा अब स्टपहरू गर्ने र कुन कुन घरले अब पूजा गर्न आउँछन्, बिचबिचमा त्यो रथलाई रोक्दै रोक्दै गएर चाहिँ नि हामी पूजा गर्दै गर्दै 3 बजे करिब हामी चाहिँ नि मन्दिरबाट चाहिँ अब पूजा सुरु गरिन्छ। अब जो जो हाम्रो चिफ गेस्ट बनाएको हुन्छ अथवा यसपालि पनि हामीले प्रयत्न गरेका रहेछ राष्ट्रपति लगाउने गर्ने भनेर, तर अब थोरै समयमा अब सेक्युरिटीहरूको पनि अलिकति पोसिबल हुँदैन भनेर ऊ भएछ।
पोसिबल पनि भएन।
त्यस कारण हामी त्यहीँकै सिडिओ साहबहरूलाई नै प्रमुख बनाएर चाहिँ पूजाआजा गराउन लाउँछौँ। अनि पहिले पहिले चाहिँ नि हामीहरूकै घरबाट बुवाले बुवा ससुराज्यू हुँदैखेरि चाहिँ हाम्रो घरबाट पहिलो पूजा लगेर हामी हाम्रो परिवारबाट गर्ने चलन थियो। र पछि हामीले त्यो रथ चाहिँ नि मन्दिर समितिलाई ह्यान्डओभर गऱ्यौँ। ह्यान्डओभर गरेपछि चाहिँ अब समितिले नै गर्ने त भयो, तर पछि जे जस्तो भए पनि हामीले सुरुदेखि गरे भने पहिलो पूजा हामी नै पठाउँथ्यौँ र अनि हामी गएर पूजासुजा गर्थ्यौँ। अनि अरूहरू सिडिओहरू डिआइजीहरू सबैजना अब अड्डा प्रमुखहरू सबैजना गएर अनि दर्शन सर्शन गर्नुहुन्थ्यो। र त्यो पूजा सकिसकेपछि रथमा राख्ने एउटा हाम्रो भिन्दै कृष्ण राधा कृष्ण छ, अनि त्यो चाहिँ हामी त्यो दिनलाई मात्रै राख्छौँ र एकदम राखिन्छ।
ए भन्नाले रथमा एउटा राखिन्छ र मन्दिरमा चाहिँ अर्को मूर्ति पूजा हुन्छ।
मन्दिरमा चाहिँ अर्कै हुन्छ। हजुर हजुर। अनि त्यो राखिन्छ। अनि त्यो राखिसकेपछि चाहिँ अब एकदमै सिँगारेको रथ हुन्छ र अनि भोलिन्टियरहरू, अब स्काउटका केटाकेटीहरू अनि पुलिस, अब सशस्त्र प्रहरीहरू सबैले चाहिँ एक्सिडेन्ट नहोस्। तर आज 2025 सालदेखि आजसम्म आउँदा हाम्रो त्यत्रो बृहत् चाहिँ नि एक्सिडेन्टहरू भन्ने कुरा केही पनि अहिलेसम्म भएको छैन।
भएको छैन।
अब चोरीहरू फाटाफुट्टा, अब कसैले सिक्री तान्यो के अब त्यो चाहिँ नि अब के छ भने त्यो तिन पैनीबाट ट्राफिक चोक भन्छ, अहिले चाहिँ नि त्यो के आन्दोलन चोक हो कि के यस्तै नाम राखेको छ, त्यहाँसम्म पुगुन्जेल उज्यालै हुन्छ। त्यसपछि हामीले चाहिँ रथ बरगाछी हुँदै भित्र पसाउने हो।
भित्र पसेपछि
त्यहाँ चाहिँ रात पर्ने हुनाले चाहिँ अलिकति त्यहाँ उच्छृङ्खल केटाहरू अलिकति चाहिँ अब त्यो प्रसादीहरू पनि माथिबाट बाँड्दा अब सिँगै सिँगै बाँड्दा त्यो कोही अब केटाले केटीलाई हान्ने, अब यस्तो गर्ने, यस्तो उच्छृङ्खल कुराहरू हुन्छ। अनि भेटीहरू पनि त्यो पैसाहरू नफ्याँक्नु, किनभने भुइँमा खस्छ, त्यो वाहियात हुन्छ।
खस्छ, त्यो भगवान्का पढ्ने पनि होइन।
त्यस कारण हामीले चाहिँ के गरेका थियौँ भने एउटा खुत्रुके जस्तो एउटा बक्सा बनाएर हामी आफू आफूले पनि, हामी त पुरै हिँड्छौँ, पुरा तिन पैनीबाट कति किलोमिटर पर्छ, 4-5 किलोमिटरै पर्छ होला, किनभने तिन पैनीबाट बरगाछी हुँदै मन्दिर फेरि आउँदाखेरि त्यति हुन्छ, झमक्कै रात पर्छ। अनि त्यही 7 7:30 बजीदेखि हाम्रो चाहिँ त्यहाँ फेरि चाहिँ त्यहाँ आइपुगिन्छ।
रथयात्रा सिद्धिन्छ।
अनि बिचबिचमा झाँकीहरू हुन्छ, हरेक सङ्घ संस्था मन्दिरहरूबाट झाँकी हुन्छ। प्राय प्राय सधैँ चाहिँ नि पहिलो नम्बरमा चाहिँ नि ब्रह्मकुमारी नै प्राय प्राय आएको जस्तो लाग्छ।
यो अलिकति विगत र अहिलेको चाहिँ अलिकति तुलना गरौँ न होइन, अब कसरी कुन रूपमा हेर्नुहुन्छ? किनभने तपाईँले श्रृङ्गारका कुराहरू पनि गर्नुभयो होइन, मन्दिरलाई चाहिँ पहिला खटमा राखेर गरिन्थ्यो भनेर पनि भन्नुभयो होइन, ती कुराहरू किनभने तपाईँहरूले देख्नुभएको तपाईँहरूको घरबाट नै श्रृङ्गारका सामानहरू त्यसै गरेर पेन्टिङका कुराहरू हुन्छ भनेर पनि भन्नुभयो, ती कुरा र अहिलेको कुरालाई चाहिँ अलिकति तुलना गर्दै हेरौँ न।
हजुर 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 हजुर। तुलना गर्दा के थियो भने त्यति बेला चाहिँ नि जनसङ्ख्याहरू पनि कमै थिए होइन, अनि जनसङ्ख्याहरू कमै थिए। अनि त्यति बेला चाहिँ नि अब बुवाको इन्ट्रेस्टमा चाहिँ त्यो केटाहरू सबै, जस्तो अहिले हाम्रो श्याम पौडेलको नाम लिनु म चाहन्छु, माधवहरू भन्ने हुनुहुन्थ्यो, उहाँहरू सानसानै हुनुहुन्थ्यो र खुब रमाइलो उहाँहरूले हुन्छ। र बुवाले चाहिँ त्यो युवा केटाहरूलाई चाहिँ सञ्चालन गरेर चाहिँ कामहरू अराउने, एक महिनादेखि पोस्टरहरू बनाउने, कार्डहरू बनाउने, निम्तोहरू छाप्ने, कृष्णलीलाका पोस्टरहरू होइन छाप्ने, ठाउँ ठाउँमा टाँस्ने थियो।
कृष्णलीलाका पोस्टरहरू,
अब अहिले चाहिँ फ्ल्यासहरूमा चाहिँ राधाकृष्णको बनाउँछन्, झन्डामा राधाकृष्ण बनाएर बाँड्ने गरेको छ। अनि बाटो बाटोमा पोलहरूमा सारा त्यो ऊ लगाएर फ्ल्यासको त्यो फोटोहरू लगाएर सिँगार्ने गरेको छ। आफ्नो घर वरिपरि सबै घडासडा राखेर उ गरेर गरेका हुन्छन्। हजुर, रथयात्राभरि जुन जुन बाटोमा पर्छ त्यो सबै आफ्नो घरबाट झन्डाहरू हालेर झिलिमिली पारेका हुन्छन्।
रथयात्राभरि जुन जुन बाटोमा पर्छ।
राति सबैले बत्तीहरू बाल्छन् र अनि त्यो भए
यो रथयात्राको महत्त्व चाहिँ के छ? यो रथयात्राको त्यस्तै गरेर चाहिँ विराटनगरमा अवस्थित राधाकृष्णको मन्दिरको आफै अलिकति महत्त्वको बारेमा चाहिँ के छ?
अब यो हजुर के छ भने अब यो महत्त्व भने चाहिँ त अब राधाकृष्ण यसै पनि महत्त्वपूर्ण धर्मको आस्थाको केन्द्र हो होइन।
हिन्दू धर्मको आस्थाको केन्द्रै हो।
त्योभन्दा बाहेक यो गर्ने भनेको चाहिँ एउटा मान्छेमा चाहिँ धार्मिक आस्था जगाउने पनि एउटा किसिमको चाहिँ नि हुनसक्छ होइन।
हो,
अब यो हुँदाखेरि यति मान्छेको भिड हुन्छ कि हामीहरूको अब सिमाना त
यो मन्दिर बनाइएको मन्दिर हो है, पछि
होइन, त्यो पछि बनाइयो र यो चाहिँ नि मन्दिर सानो एउटा चाहिँ हजुर
सुरुमा स्थापना पनि हो, त्योसँग जोडिएको कुनै कथा छ अथवा चाहिँ किंवदन्ती छ अथवा चाहिँ
होइन, एकजना अब उहाँ पण्डितजी हुनुहुन्थ्यो, अब उहाँले चाहिँ एउटा सानो झोपडी जस्तोमा बनाउनु भएको थियो अरे। अनि त्यसपछि चाहिँ त्यो चाहिँ के यस्तै आग लाग्यो है के यस्तैमा त्यो भत्क्यो र मन्दिर भगवान् त हुनुहुन्थ्यो तर सानो अब त्यस्तै हुनुहुन्थ्यो होला हजुर त्यो।
सानो ठाउँमा बनाएर
अनि त्यो पछि चाहिँ एउटा दाताले चाहिँ त्यहाँ हामीलाई चाहिँ 4-5 कट्ठा जग्गा पनि दान गर्नुभएको रहेछ।
उपलब्ध गराएर।
अनि त्यसपछि त्यो छेउमा एउटा चाहिँ शिव मन्दिर पनि छ, त्यहाँ पनि एउटा बैगन साहु भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि गुठी सुठी राखिदिएर मन्दिर बनाइदिनु भयो। पछि यो मन्दिर चाहिँ नि अब हाम्रो बुवा बडा हाकिम पनि भइसकेको थियो ससुराज्यू, अनि त्यति बेला चाहिँ नि बुवाले पनि पहल गरेर त्यो मन्दिर सन्दिर बनाइयो। र 16 सालमा यो मन्दिरमा चाहिँ नि जुन अहिले राधा कृष्णको मूर्तिहरू ल्याइएको छ त्यो चाहिँ नि बुवाबाट नै मेरो श्रीमान गएर उहाँ जयपुरमा गएर त्यो मूर्ति ल्याएर प्राण प्रतिष्ठा गरेर बुवाको मुवाले यो स्थापना गरिबक्स्यो। अनि त्यसपछि त्यो मन्दिरको निरन्तरता अब पुजारी चाहिँ नि एकजना के अरे पुण्यप्रसाद पौडेल भन्ने उहाँले चाहिँ 1999देखि नै उहाँ चाहिँ त्यहाँको पूजा आराधना गर्दै आउनुभएको थियो र उहाँ चाहिँ 53 सालमा विगत स्वर्गारोहण भयो उहाँको। त्यसपछि उहाँकै छोरा अहिले कान्छो छोरा चाहिँ गोपाल पौडेल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ त्यसको पुजारीको रूपमा चाहिँ हजुर अहिले भइरहेछ।
भन्नाले एक पुस्ताबाट अर्को पुस्ता हस्तान्तरण भइरहेको छ त्यहाँको पूजाको लागि।
अनि अब यो रथयात्राको विषयमा पनि अब चाहिँ नि भगवान्लाई चाहिँ उहिलेदेखि नै अब झुलाउने, जन्मिनु भयो भगवान्, अब झोलामा झुलाउने भन्ने भयो। यो झुलन कार्यक्रम हुन्छ एकादशीदेखि पूर्णिमासम्म, जनै पूर्णिमासम्म त्यो झुलन कार्यक्रम हुन्छ। त्यसपछि अब यो कृष्णको महिमाहरू अब सबैतिर गर्दै गर्दै अब हाम्रो त सम्पूर्ण 32 कलाले युक्त भएको कृष्ण भन्ने भनिन्छ।
युक्त भएको भगवान श्रीकृष्ण भनिन्छ।
अनि यो चाहिँ अब जस्तो अब रथयात्रा भनेको पनि एउटा खुसियाली, जन्म भयो आज खुसियाली होइन भनेर चाहिँ गरे होला अब होइन।
हिजो जन्म भयो र अब आज नगर परिक्रमा गराइन्छ।
अब
अलिकति फाइनेन्सको कुरा पनि आउँछ, किनभनेदेखि रथ यात्रा सञ्चालन गर्ने, त्यस्तै गरेर मन्दिरमा चाहिँ दैनिक पूजापाठको नित्यकर्महरू गर्नको लागि पनि रकमहरू चाहिने हुन्छ, त्यसको व्यवस्था चाहिँ के गरिएको छ?
हजुर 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 अब हाम्रो चाहिँ के छ भने कोष छ, हजुर कोष छ हाम्रो, र आजीवन सदस्यहरू होइन साधारण सदस्य यस्तोहरू बनाइया छ र कतिले चाहिँ डोनेट पनि गरेका छन् पूजाआजाको लागि भनेर, र नगरपालिकाले पनि हामीलाई रथयात्राको लागि सहयोगहरू गर्दै आएका छन्। र हाम्रो चाहिँ नि अहिले चाहिँ यो साधारण सदस्य र आजीवन सदस्यको पैसाहरूबाट हामीले चाहिँ नि अहिले पुजारीलाई चाहिँ तलबै भनेर होइन, हामीले पूजा को लागि चाहिँ 10-12 हजार चाहिँ महिनाको दिने गरेको छ।
महिनाको दिने गरेका छ।
अनि अब चतुर्मासा पुराणहरू हुन्छ, त्यो हुन्छ, त्यो समितिले नै सबै गर्छ, समितिले नै त्यहाँको सञ्चालन गर्ने पुजारीहरू सबै त्यहाँ।
अनि व्यवस्थापन चाहिँ कसरी हुन्छ? भेटी व्यवस्थापन, त्यस्तै गरेर चाहिँ त्यहाँको पूजा खर्चहरू पनि दाताहरूले दिन्छन् अथवा चाहिँ त्यहाँको चाहिँ भेटी सङ्कलन गरेर त्यो भेटीबाट नै दिने हो?
अनि त्यो हामी जस्तो चाहिँ अब हामी चाहिँ होइन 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 भेटी चाहिँ यस्तो छ, अब हामीले चाहिँ खुत्रुके राखेका छौँ। अनि जुन चाहिँ हाम्रो चढावा आउँछ रथयात्राको पनि 40,000 45,000 50,000 यस्तो भेटीहरू सङ्कलन हुन्छ। त्यो चाहिँ अब हामी बेलुका अब त्यो रथ उ भइसकेपछि त्यही दिन बेलुका राति अथवा भोलिपल्ट बिहान हामी गन्छौँ, गनेर हामी आफ्नो कोषमा लगेर त्यो राख्छौँ। अनि त्यो फिक्स्डबाट चाहिँ हामीले चाहिँ सबै त्यहाँ अब झारबढार गर्नेहरू, मन्दिर सफा गर्ने, पुजारी त्यो पूजा खर्चहरू हामीले चाहिँ त्यही उसबाट कोषबाट हजुर दिने गरेको छ।
कोषबाट। अनि दाताहरूले पनि त्यहाँ चाहिँ डोनेट गरिरहेको हुन्छन्?
दाताहरूले पनि डोनेट गरे हुन्छ होइन। अनि नगरपालिकाहरूले पनि हामीलाई अब जस्तो रथयात्राकै लागि पनि दिएको हुन्छ। अनि त्यहाँको उद्योग व्यापारीहरूले पनि अब यो सस्तो रथ सिँगारहरूको लागि उहाँहरूले पनि सहयोग गरे हुन्छ होइन।
सहयोग गर्नुहुन्छ। के कति खर्च भएको छ यो रथयात्रामा, कति जति हुन्छ, के बताउन सक्ने अवस्था छ?
उहाँहरूले सबै खर्च हुन्छ, झाँकीहरूलाई हुन्छ, जस्तो जति जति वर्ष भयो यो त्यसको लागि चाहिँ घडा बोकेर अब त्यो थरुनीहरू आफ्नो ड्रेसमा थारू पोसाकमा चाहिँ उहाँहरूले घडा बोकेर हिँड्नुहुन्छ।
थारू पोसाकमा
अब जस्तो झाँकीहरू हुन्छ, अब पुरस्कार दिनुपऱ्यो होइन, अब झाँकीहरूलाई फर्स्ट सेकेन्ड थर्ड हामीले चाहिँ पुरस्कारहरू दिने गरेको छ। अनि त्यसमा चाहिँ हाम्रो के हुन्छ भने अब हाम्रो उसकै कोषबाट, मन्दिर कमिटीकै कोषबाट हामी चाहिँ त्यो खर्चहरू गर्छौँ र त्यहाँ हामीले फिक्स डिपोजिटमा राखेको हुन्छ।
बताउन सक्ने अवस्था छ त्यो यो रथयात्राको लागि मात्रै कति जति खर्च आउँछ होला?
खर्च हुन्छ अब जस्तो चाहिँ नि अब भनौँ न, अब कोही एउटा झन्डा बनाउने भन्ने हुन्छ, अब झन्डा पनि विभिन्न भक्तजनहरूले माग गरेका हुन्छन्, त्यसको लागि पनि खर्च लाग्छ। त्यो कोही एउटा डोनरले दिया हुन्छ होइन, डोनरले दिया हुन्छ। अब प्रसादीहरू जस्तो बेलुका बुनियाको प्याकेटहरू बनाएर बेलुका रथ ल्याइसकेपछि सबैलाई बाँड्ने, पुलिसहरू जुन चाहिँ खटेर गएका छन् त्यो पुलिसहरूलाई पनि प्रसादीहरू दिने, त्यो पनि एउटाले डोनेट गरे हुन्छ।
बाँड्ने,
अब बिचबिचमा हिँड्नेहरूलाई सर्बतहरू दिने, पानीहरू दिने, सबै व्यापारीहरूले उहाँहरूले नै डोनेट गरेर हजुर गरिरहेछ अहिलेसम्म।
सर्वत दिने, पानीहरू दिने, त्यो त गर्नु परि नै हाल्यो। स्वतस्फूर्त रूपमा।
र हाम्रो चाहिँ नि हुन्छ 2-4 लाख रुपियाँ खर्च चाहिँ, किनभने अब पछि फेरि त्यो
नित्य मन्दिर नित्य पूजाको लागि चाहिँ के कति हुन्छ?
हामीले चाहिँ नि अहिले महिनाको 10-15 हजार चाहिँ हामीले पूजामा दिने गरेको छ।
हजुर,
र अब त्यो कसै कसैले अब म आज आरती गर्छु, आज म यस्तो भोग लाउँछु भन्यो भने चाहिँ सर्टेनहरू त्यस्तो चाहिँ पनि हुनसक्छ होइन।
भनेदेखि त्यहाँ चाहिँ सर्टेन पर्सेन्ट दक्षिणा लिएर।
तर अहिले चाहिँ हामीले त्यस्तो उ चाहिँ गरेको छैन। तर अब पुराणहरू लाउने, चतुर्मास 4 महिना हामी पुराण लाउने उ गर्ने त्यो सबै कमिटीले नै व्यवस्था गरे हुन्छ। अनि अब पुजारीले चाहिँ राम्रो तरिकाले अहिलेको कमिटी फेरि राम्रो पनि छ, किनभने हामीहरूको चाहिँ अब 3-3 वर्षको हुन्छ।
भनेपछि अहिलेसम्म कमिटीबाट राम्रो तरिकाले चाहिँ कामहरू भइरहेको छ।
व्यवस्थापन मण्डलले चाहिँ हजुर पहिले सुरुमा यो 2025 सालमा चाहिँ 7 जनाको एउटा व्यवस्थापन कमिटी बनेको थियो।
कार्यकाल ए ए ए
जस्तो चाहिँ मातृप्रसाद कोइराला चाहिँ नि यो संयोजक हुनुहुन्थ्यो, त्यसपछि भूपाल मानसिंह कार्की संयोजक, यस्तै गरेर 7 जनाको एउटा कमिटी, त्यो निरन्तरता अहिलेसम्म आइरहेको छ।
ए अहिलेसम्म छ।
त्यसैमा चाहिँ आज 50 वर्ष अगाडि मेरो ससुरा जुन स्थानमा होइसिन्थ्यो त्यो स्थानमा म अहिले भइरहेको छु होइन। अनि यो हामीले चाहिँ अनि फेरि कमिटी गठन गर्छौँ, अनि त्यही 11 जना 13 जनाको कमिटी हुन्छ, अनि त्यसमा सल्लाहकारहरू पनि हुनुहुन्छ। अनि त्यसो गरेर चाहिँ कमिटीले चाहिँ गर्छ। अनि कमिटीले गर्न नसकेको अथवा हामीलाई सल्लाह लिनुपर्ने हामीसँग छ भने चाहिँ हामीहरूसँग उनीहरू सल्लाह लिन आउँछन् र हामीले चाहिँ निर्देशन दिन्छौँ, यो यो गर्नु, तपाईँहरूले यो यो भएन, तपाईँहरूले गरेको काम यो भएन होइन भनेर हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह दिने काम चाहिँ हामीबाट हुन्छ।
सल्लाह दिनुहुन्छ।
र उहाँहरूलाई स्वतन्त्र हामीले चाहिँ तपाईँहरू आफ्नो कमिटीको आफ्नो जुन तपाईँहरूको कार्यभार छ त्यो चाहिँ तपाईँहरू आफू निरन्तरता बाट
नत्र भने उहाँहरू सोलो हुनुहुन्छ। यो रथयात्राको कुरा गर्दाखेरि तपाईँले एउटा निकै नै रमाइलो, निकै नै महत्त्वपूर्ण कुरा गर्नुभयो।
हजुर
थारू समुदायका महिलाहरू चाहिँ जसरी पञ्चकन्या अगाडि बसेर चाहिँ कलश बोकेर जान्छ, त्यस्तै गरेर चाहिँ थारू समुदायका महिलाहरू अगाडि बसेर चाहिँ कलश बोकेर जान्छन् भनेर भन्नुभयो।
गर्ने जस्तै। हजुर हजुर हजुर
त्यस्तै गरी चाहिँ एकातिर महिला र पुरुष दुइटैको सहभागिता, नत्र जेनरली के देखिन्छ भने रथयात्राहरूमा प्राय पुरुषहरू मात्रै देखिन्छ।
हजुर हजुर होइन, बिचामिच गएर होइन, बिचमा चाहिँ हाम्रो ग्याप हुन्छ, बिच र प्रायः कसैलाई पनि हामी छिर्न दिँदैनौँ। त्यो डोरी चाहिँ एकदम कन्ट्रोल गरेर चाहिँ गर्नुपर्छ, किनभने एक्सिडेन्ट हुने डर पनि हुन्छ। अब त्यो 70-75 मिटर डोरी हुन्छ, अब त्यहाँ चाहिँ त्यो डोरी छोयो भनेदेखि चाहिँ पापमुक्त हुन्छ, स्वर्ग गइन्छ भन्ने एउटा धारणा मान्छेहरूको, बुढाबुढीहरूको त्यो छ, त्यो डोरी समाउनु पाए हुन्थ्यो, डोरी समाउनु पाए हुन्थ्यो भन्छन्। अनि त्यसले गर्दाखेरि त्यो व्यवस्था गर्नलाई चाहिँ पहिले पहिले त सर्वसाधारणहरूबाटै हामी भोलिन्टियरहरू राखेर गर्थ्यौँ। कमिटीहरू पनि 16-17वटा हाम्रो चाहिँ नि त्यो रथयात्रामा कमिटीहरू गठन गरेका हुन्छन्। जस्तो खानेपानी भयो, यो झाँकी सम्बन्धी भयो, अब धर्म फुल प्रसादका भए, फेरि यो के अरे भजन कीर्तनको भयो।
फुल प्रसादहरूका भए होइन,
हाम्रो चाहिँ पहिले पहिले चाहिँ अब गाडीहरू थिएन, अनि त्यो बैलगाडाहरूमा चाहिँ भजन कीर्तन गर्दै अब राधाकृष्णहरू बनाएर दुनियाँभरि गर्ने चलन थियो। अब अहिले त सबै गाडीहरू भयो, अब एम्बुलेन्सहरू अगाडि अगाडि हिँड्छ। अनि त्यो डोरीदेखि उता बाहिर चाहिँ अनि सिटिओ, डिआइजी, पुरा अड्डा प्रमुखहरू सबैजना चाहिँ हिँड्ने चलन छ। पुरा हिँडेर अनि बेलुका फेरि आरती गरेर, हजुर आरती गरेर अनि भगवान्लाई विसर्जन गरेर चाहिँ लगेर राख्छन् र भोलिपल्ट त्यो रथलाई चाहिँ फेरि आफ्नो जुन ठाउँ हो त्यहीँ लगेर विसर्जन त्यो भगवान्को
नगर परिक्रमा गर्ने। धार्मिक सहिष्णुताको अलिकति कुरा जोडौँ न होइन। तपाईँले भन्नुभयो अघि नै चाहिँ थारू महिलाहरू अगाडि हिँड्नुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
त्यस्तै गरी कुन कुन कम्युनिटीहरूको चाहिँ त्यसमा सहभागिता रहन्छ होइन, महिला पुरुषलाई कुन तरिकाले चाहिँ व्यवस्था गरिन्छ रथयात्राकै लागि पनि?
हजुर होइन, हजुर सबै समूहका हुन्छन्। अब यहाँ चाहिँ हाम्रो अब जोगबनी, फारबिसगञ्ज होइन नजिक पऱ्यो नि, त्यताबाट नि आउने हुन्छन्। अब अहिले चाहिँ के छ भने इटहरीमा, दुबीमा पनि यो व्यवस्था गरिएको छ अलिअलि रथयात्राको भन्ने सुनिन्छ, तर अब हामी त सहभागी हुन भ्याउँदैनौँ, आफ्नै उसमा हुन्छ। अनि त्यस कारणले चाहिँ मान्छेहरू चाहिँ नि कहिले 3 लाख जस्तो मान्छे भयो भने आउँछन्, कहिले 4 लाख भने हुन्छन्। तर अब ठाउँ सानै हो, विराटनगर कुनै त्यत्रो सहरी भाग त त्यत्रो ठुलो उ त छैन। त्यो जुन मेन रोडबाट अर्को रोडसम्ममा जति पनि ठाउँहरू छ त्यो चाहिँ पुरा प्याक हुन्छ, पुरा प्याक हुन्छ होइन। अब त्यो दिनदिनै बढेको कारण चाहिँ अब आस्था छैन भनौँ भने कसरी बढ्यो, उही रमिता हेर्न मात्रै आउनेहरू पनि हुन्छन् कति त होइन।
हुन्छन्।
अब कोही धार्मिक दृष्टिकोणबाट ल आज यस्तो रथयात्रा छ भनेर जाउँ भन्ने पनि हुन्छ। अब कोही चाहिँ नि अब त्यही हो, अब ल यस्ता केटा उडन ठेउलाहरू जुन चाहिँ आस्था छैन त्यस्ता मान्छेहरू चाहिँ ए केटीहरू पनि आउँछन् रे आज यस्तो हेर्न जाउँ न त भन्ने किसिमबाट पनि आउँछन्, त्यो कारणले पनि भिड हुनसक्छ होइन। अब तर 85% त धार्मिक आस्था
तर त्यहाँ गइसकेपछि कुनै न कुनै रूपमा चाहिँ धार्मिक भइ नै हाल्छन् मान्छे, जस्तो सुकै
धार्मिक नै हुन्छ। जस्तो सुकै म चाहिँ नि आस्तिक हुँ नास्तिक हुँ जे भने पनि रिक्सावाला होस् अथवा अरू कुनै होस्, एउटा मन्दिर देख्ने बित्तिकै यसो आँखा झुकाइहाल्छ।
हुन्छ। र त्यो रथ जात्रामा कस्तो पनि हुँदो रहेछ भने रथहरूमा अथवा चाहिँ अब यहीँ पनि इन्द्र जात्रा हुन्छ, मर्सेन्द्रनाथको रथ जात्राहरू हुन्छ, त्यति बेलामा चाहिँ हामी विदेशी पर्यटकहरू पनि देख्छौँ।
हजुर हजुर
तर उनीहरू विदेशी हुँदाहुँदै पनि, अर्को धर्मका हुँदाहुँदै पनि, हुन त धर्मको आफ्नो कुनै पनि त्यस्तो परिभाषा छैन, यद्यपि बाहिरबाट आए तापनि श्रद्धाले शिर चाहिँ एकचोटि निहुरिँदो रहेछ है।
हो हजुर। हो, नेउराउँछन् हो। अब जस्तो चाहिँ म होइन, म नास्तिक हो, म के अब हाम्रो एउटा चाहिँ नि नेपाली समूह चाहिँ के छ भने जस्तो विराटनगरमा म धेरै वर्ष 50 वर्ष हुन लाग्यो बसेको गरेको मैले होइन। अब त्यहाँ चाहिँ के छ भने हरेक धार्मिक कार्यक्रमहरू प्रशस्त हुन्छ क्या, एकदमै हुन्छ त्यहाँ धार्मिक कार्यक्रमहरू चाहिँ। अब मन्दिरहरू पनि राम्रो छ, अब कृष्ण मन्दिर भयो, सत्यनारायण मन्दिर भयो, शिव मन्दिर भयो, यस्तो मेन रोडमै पर्छ र इन्डियाबाट पनि ठुल्ठुला चाहिँ नि यस्ता जोगी सन्यासीहरू आएर प्रवचन गर्ने यस्तो चाहिँ भइ नै रहन्छ। त्यो हुँदाखेरिमा चाहिँ जस्तो मारवाडी समुदायहरूले जुन गर्नुहुन्छ उहाँहरूले चाहिँ यस्तो सिस्टमेटिक तरिकाले जुत्ता राख्ने, झोलाहरू बनाएर जुत्ता राख्ने ऱ्याकहरू, फेरि युवा केटाहरू खटेर खुट्टैमा जुत्ता तान्न आउनुहुन्छ। अब हाम्रो केटाहरू नेपाली भन्नु समाजमा भन्दाखेरि ए बाबु आज यस्तो कार्यक्रम छ जाउ न त्यहाँ यसरी भोलिन्टियर गरिदेऊ, यस्तो ए साले त्यहाँ अरूको जुत्ता को बोकिरहन्छ भन्ने एउटा हो कि रोशनजी भन्नुहोस् न।
एकदमै त्यो कल्चर छ र हामीले छिमेकी मुलुक भारतमा हेर्ने हो भनेदेखि पनि त्यहाँ चाहिँ खाना खुवाउनेदेखि लिएर जुत्ता सफा गर्ने, पलिस गर्ने सबै हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
युवाहरू एकदम युवाहरू छ है।
अलिकति हामी चाहिँ कृष्ण मन्दिरकै बारेमा, त्यस्तै रथयात्राको बारेमा कुरा जोडौँ फेरि पनि होइन।
हजुर हजुर हजुर
यो जुन तरिकाले चाहिँ विगत लामो समयदेखि चाहिँ यो रथयात्रा भइरहेको छ, मन्दिरको आफ्नै एउटा चाहिँ कथा इतिहास भइसकेको छ होइन।
हजुर हजुर हजुर
जुन तरिकाले चाहिँ विकास हुनुपर्ने हो, विस्तार हुनुपर्ने हो, प्रचार प्रसार हुनुपर्ने हो, त्यो भइरहेको छ जस्तो लाग्छ या अझै पनि के गर्न सकिन्छ गभर्मेन्टबाट अथवा चाहिँ व्यक्तिगत रूपमा
हजुर हजुर। होइन, प्रचार है, हजुर, प्रचार प्रसार त यस्तो हो कि अहिले मान्छेले अब प्रचार प्रसार त्यो विराटनगरको रथयात्राको लागि गर्नै पर्छ भन्ने जस्तो पनि लाग्दैन। किनभने र कृष्ण अष्टमीको भोलिपल्ट विराटनगरमा रथयात्रा हुन्छ भने प्राय प्राय मान्छेहरू सबैलाई नै थाहा छ होइन।
हुन्छ भनेर? थाहा छ र हिमालय टेलिभिजनले पनि यसको चाहिँ आज प्रत्यक्ष प्रसारण गर्दैछ, भरे 3 बजेबाट सुरु हुन्छ।
हजुर हजुर हजुर। अब यसबाट पनि, हजुर, अब यसबाट पनि मान्छेहरूलाई थाहा हुन्छ कि अब पहिले पहिले त न टेलिभिजन थियो केही थियो होइन, रेडियोबाट अब हद्द भने आज रथयात्रा भन्थे, यस्तो लाइभ त देखाउने हेर्ने त कुनै उ नै थिएन।
थिएन,
अब आजभन्दा चाहिँ नि अब 50 वर्ष झन्डै हुन आँटिसक्यो। अब त्यो हुँदाखेरिमा त हामी त धेरै पछाडि नै थियौँ नि त। तब अहिले आएर चाहिँ नि अब यस्तो हुँदो रहेछ भन्ने कुरा त बच्चा बच्चा सबैले पनि थाहा पाइसक्यो। अब भोलि रथयात्रा छ, अब राम्रो लुगा लाउनुपर्छ, जानुपर्छ भन्ने। अब हाम्रो त उतातिर भनौँ न, अब मधेस र नेपाल भन्ने अहिले मान्छे अब राजनीति उसमा भनिरहेछ।
छुट्टिएको जस्तो भान परेको छ।
मधेसमा बसी हामी पनि मधेसै हो भनौँ न त, त्यसो होइन।
हो, विराटनगरमा एकदमै
अब विराटनगर त मधेसै भन्छ नि त होइन, हामी पनि मधेसै नै हो नि। तर अब मधेसे मारवाडी यो भन्ने सबै नेपाली हो नि त। सबै नेपाली भएको हुनाले हामी सबैलाई, नत्र भने हामी थारू जातिलाई चाहिँ हामी अगाडि बढाएर हामी किन लाने त होइन। जस्तो भजन सबैको प्रतिनिधित्व, हजुर।
यो समग्र रूपमा सबैको चाहिँ प्रतिनिधित्व गरेको छ।
अब हामीले चाहिँ नि अब जस्तो भजन कीर्तनमा,
पछिल्लो समयमा नि यो कुरालाई बुझ्न सकेको जस्तो लाग्छ, किनभनेदेखि अब नेपाल गणतन्त्रमा गइसकेपछि जुन तरिकाको चाहिँ एउटा भावना फैलिएको छ नेपालीमा होइन, अझ अहिले आएर त झन् पहाडी र मधेसी भन्ने किसिमको चाहिँ जुन डिमार्केसन भएको छ, छुट्टिन थालेको छ, त्यो कुरा चाहिँ कतिको रिफ्लेक्ट हुन्छ कृष्ण जन्माष्टमीको यो रथयात्रामा?
हजुर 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 हजुर। होइन, त्यो चाहिँ हामीलाई त भएको जस्तो लाग्दैन, भएको जस्तो लाग्दैन। किनभने अब आजभन्दा अब कति वर्ष अगाडि यो हिन्दू राष्ट्र भनेर चाहिँ भनियो होइन। तर त्यो भने तापनि हामी त हिन्दू भएर चाहिँ छोडेका त छैनौँ नि। हामी चाहिँ हिन्दू होइन, अब हिन्दू राष्ट्र चाहिँ नि हामीले चाहिँ नि होइन अब उ गऱ्यौँ भनेर भन्दैमा हामीले चाहिँ नि हामी पनि अब हिन्दू राष्ट्र छैन केही छैन, किन पूजा गर्ने, किन पशुपति जाने, किन यो गर्ने, त्यो त भन्न मिलेन नि त। आफ्नो जुन संस्कार हो जन्मेदेखिको त्यो त भइहाल्छ। त्यस कारणले विराटनगरमा पनि यो मधेसे, यो मारवाडी, यो ऊ भन्ने कुनै किसिमको हाम्रो चाहिँ सोचाइ र केही छैन।
समयको अलिकति अन्त्यतिर छौँ, सुधार्नुपर्ने कुरा चाहिँ के छ?
हजुर,
किनभने हुन त विगतदेखि अहिलेसम्म हेर्ने भने धेरै कुरा सुधारेर आइसकेको छ, अझै पनि के छ?
हजुर, सुध्रेको छ होइन। भए तापनि अब चाहिँ नि हामीले चाहिँ नि के छ भने एउटा हाम्रो हामीले धेरैदेखि भनिरहेका छौँ विराटनगरमा चाहिँ त्यो दिन एउटा बिदा, सार्वजनिक बिदा नै दिउँ भने सिडिओ साहबले भन्नुभयो बिदा किन दिने, रथयात्रा छ भनेपछि 10 बजी आएर हाजिर गर्छ, 1 बजीदेखि मान्छे हिँडिहाल्छ, बिदा नै चाहिँदैन भन्नुहुन्छ। होइन, नचाहिए पनि एउटा चाहिँ नि उल्लेख त हुनु पऱ्यो नि त भन्ने कुरा हुन्छ। एउटा त्यो हामीलाई बिदा भए हुन्थ्यो भन्ने एउटा छ।
तर बिदा कतिवटा कुरामा गर्ने भन्ने कुरा पनि हो कि थुप्रै छ बिदा गर्नुपर्ने कुराहरू होइन।
अहिले त यो सबै सबै भइसक्यो होइन। तर त्यो कुरा पनि ठिक हो, किनभने आधा दिनदेखि त अब यसै पनि अड्डा अदालतका मान्छेहरू त ती नै आइहाल्छन् है, बिदा जस्तै भइहाल्यो।
त्यो बिदा जस्तै हो होइन।
त्यो आफ्नो सोचाइ हो, सोचाइ हो त्यो, त्यसले गर्दाखेरि।
हजुर, हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो राधाकृष्ण मन्दिरको बारेमा, त्यस्तै गरेर चाहिँ राधाकृष्णको रथयात्राको बारेमा आफ्ना विचारहरू राखिदिनु भयो, आफ्ना भनाइहरू राखिदिनु भयो।
हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि अब हिमालय टेलिभिजनले मलाई बोलाएर अब पहिलोचोटि यो रथयात्राको विषयमा बोल्न पाउँदा होइन, दुई चार शब्द आफूले जानेका कुराहरू भन्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ र यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीले कुराकानी गऱ्यौँ, सन्दर्भ जोड्यौँ भगवान श्री कृष्ण जन्माष्टमी र आज विराटनगरमा हुन गइरहेको रथयात्रा सम्बन्धी र रथयात्राको बारेमा बताउनु पर्दाखेरि हिमालय टेलिभिजनले पनि हामीले पनि यहाँहरूलाई भरे 3 बजेबाट विराटनगरमा हुन गइरहेको रथयात्राको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई दर्शन गराउनेछौँ राधा कृष्णको भन्दै यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
नमस्कार।